माता तिम्रो चरणमा आज।
अब हामी दुर्गा सप्तशतीको कथा श्रवण गर्दैछौँ। जुन दुर्गा सप्तशतीको कवच, अर्गला स्तोत्र, किलक आदिलाई हामीले पाठ गरिसकेका छौँ, कथा गरिसकेका छौँ। यो पावन अवसरमा नवरात्रको समयमा केही नभए पनि तपाईँहरूले पाठ आदि गर्न नसक्दा, पूजा आदि गर्न नसक्दा पनि यो कथालाई मात्रै सुन्नुभयो भने पनि धेरै ठुलो पुण्य तपाईँहरूले पाउनुहुनेछ। भगवतीले धेरै कृपा गर्नुहुन्छ। यहाँहरूले आफूले पनि सुन्नुहोस्, अरूहरूलाई पनि सुन्ने वातावरण बनाउनुहोला। दुर्गा सप्तशतीमा जो 13 अध्याय छ, यसलाई 3 भागमा चाहिँ विभाजन गरिएको छ। प्रथम चरित्र, जसलाई चाहिँ पहिलो अध्यायमा मधुकैटभसँग सम्बन्धित भएको कथा छ। त्यसपछि मध्यम चरित्र भनेर 2 अध्यायदेखि 4 अध्यायसम्मको कथा जो कथा छ, त्यसमा महिषासुर वध गरिएको या महिषासुरलाई मार्ने क्रममा चाहिँ भएका सारा प्रसङ्गहरूको व्याख्या गरिएको छ भने, त्यसपछि उत्तर चरित्र भनेर 5 देखि 13 अध्याय, 9 अध्यायसम्मको जो पाठकथाहरू छन्, त्यो चाहिँ जहाँ शुम्भ निशुम्भ आदि अनेकौं दैत्यहरूलाई चाहिँ भगवतीले कसरी मार्नुभयो आदि सबै कथाहरूको विस्तार गरिएको छ। त हामी प्रथम चरित्रको कथा श्रवण गर्दैछौँ। पहिला विनियोग गर्छौँ, संस्कृत छ विनियोगमा, त्यसपछि म नेपालीमा त्यसको कथा गर्छु। यहाँले ध्यान दिएर सुन्नुहुनेछ। अथ श्री सप्तशती प्रथम चरित्र। प्रथम चरित्रस्य ब्रह्मा ऋषि महाकाली देवता गायत्री छन्द नन्दा शक्ति रक्तदन्तिका बीजम अग्निस्तत्वं ऋग्वेद स्वरूपं श्री महाकाली प्रीत्यर्थे प्रथम चरित्र जपे विनियोग। ओम नमः चण्डिकाय। सबैले माता भगवतीलाई प्रणाम गरौँ। ओम एम मार्कण्डेय उवाच। मार्कण्डेय ऋषिले भन्नुभयो, जो आठौं मनु कहिन्छन् ती सावर्णी सूर्यका पुत्र हुन्। तिनको उत्पत्ति विस्तारपूर्वक मबाट सुन। ती सूर्यपुत्र महाभाग सावर्णी महामायाका अनुग्रहले जसरी मन्वन्तरका अधिपति भए त्यो कथा कहन्छु। अघि स्वारोचिष मनुका मन्वन्तरमा चैत्र वंशमा उत्पन्न भएका सुरथ नामका क्षत्रिय समस्त भूमण्डलका राजा थिए। खास आफ्ना छोरा झैँ गरेर राम्रा तरहले प्रजा पालन गर्ने भएका तिनका त्यस समयमा कोला विध्वंसी राजाहरू शत्रु भए। अति प्रबल दण्डनीति भएका ती राजाको तिनका साथ युद्ध भयो। त्यस युद्धमा थोरै पनि कोला विध्वंसीहरूले ती सुरत जितिए अनि आफ्नो पुरमा आएर निज देशको मात्र अधिपति भए। प्रबल शत्रुहरूले त्यसै बेला त्यहाँ पनि ती महाभागलाई आक्रमण गरे। तब त्यहाँ आफ्नो पुरमा पनि दुरात्मा बलवान मन्त्रीहरूले दुर्बल भइसकेका तिनका खजाना सेना सब हत्याए। सब तब प्रभुत्व गरिएका ती राजा, तब प्रभुत्व हरिएका ती राजा शिकारका बहानाले एक्लै घोडामा चढेर गहन वनमा गए। उहाँ उनले शान्त स्वभावका जन्तुहरूले भरिएको मुनिका शिष्यहरूले ब्राह्मणमा श्रेष्ठ मेधातिथिको आश्रम देखे, मेधा ऋषिको आश्रम देखे। ती मुनिले सत्कार गरिएका राजा श्रेष्ठ मुनिको त्यस आश्रममा यताउता घुमेर केही काल रहे। ममताले मन खिचिएका तिनले त्यहाँ त्यस बखत चिन्ता गरे, अघि पूर्वकालदेखि मेरा पुर्खाहरूले पालिआएको, अहिले मैले हीन भएको त्यो मेरो पुर खराब व्यवहार भएका मेरा भृत्यहरूले धर्मपूर्वक पालिन्छ वा पालिँदैन। सधैँ मदका धारा बहाउने त्यो मेरो सुरो प्रधान हात्ती अहिले बैरीका वशमा परेर नजाने कुन भोग भोग्दो होला। जो मन मेरो कृपा धन भोजन, जो जन मेरो कृपा धन भोजन पाउनाले सधैँ मेरा पछि लाग्दथे, ती अवश्य आज अरू राजाका पछि लाग्दा होलान्। अपव्यय गर्ने स्वभाव भएका तिनले हमेसा खर्च गर्नाले अति दुःखले जम्मा गरेको त्यो मेरो खजानाको ढुकुटी नाश हुनेछ। यस्तै यी र अरू पनि ती राजा हरबखत चिन्ता गर्दथे। त्यस्तैमा तिनले त्यहाँ विप्रका आश्रमका पासैमा एउटा वैश्यलाई देखे र त्यहाँ आई तिमी को हौ, यहाँ आउनको कारण के हो भनेर सोधे। तिमी के कारणले शोकिएका जस्ता खिन्न मनका जस्ता देखिन्छौ? ती राजाका प्रेमले भनेका यस्ता वचन सुनेर त्यो वैश्यले विनयपूर्वक नमेर राजालाई उत्तर दियो। वैश्यले भन्यो, धनिकका कुलमा उत्पन्न भएको म समाधि नामको वैश्य हुँ। दुष्ट स्वास्नी छोराहरूले मेरो धन लिएर मलाई निकाले। म यस बखत स्त्री पुत्र धनले हीन छु। आफ्ना विश्वसनीय बन्धुहरूले नै निकालिएकोले म दुखी भएर वनमा आएको हुँ। यहाँ रहेको म ती छोराहरूको कुशल अकुशल केही पनि जान्दिन। स्त्रीहरूको र आफ्ना स्वजनहरूको निर्वाह पनि जान्दिन। यस बखत घरमा तिनीहरूको सन्चो बिसन्चो के छ त्यो पनि थाहा छैन। के ती मेरा छोरा असल विचारका भए होलान् कि दुराचारी नै छन्? यो सब नजानेर शोक गरिरहेको छु। हेर्नुहोस् त, यो मान्छे भनेको कस्ता हुन्छन्। यसरी स्वास्नी छोराछोरी सबैले मिलेर त्यो वैश्यलाई घरबाट निकाल्दा पनि त्यो वैश्यको मनमा चाहिँ तिनै स्वास्नी छोराछोरीप्रतिको कत्रो मोह छ, उनीहरूको चिन्ता गर्दछ। यो वैश्यको नभएर आमा बुबाको मन त्यस्तो हुन्छ। अब त्यो वैश्यको कुरा सुनेर राजाले भने, धनमा लुब्ध भएर जुन छोरा स्त्रीहरूले तिमीलाई घरबाट निकाले तिनैमा तिम्रो स्नेहले मनलाई किन बाँधेको छ? धनमा लुब्ध भएर जुन छोरा स्त्रीहरूले तिमीलाई घरबाट निकाले तिनैमा तिम्रो स्नेहले मनलाई किन बाँधेको छ? यसरी चाहिँ जब राजाले भनेका थिए, वैश्यले भन्यो, तपाईँ मेरा विषयमा जो बात भन्नुहुन्छ यो सब सत्य हो, ठिक छ, तर के गरौँ, मेरो मनले निष्ठुरता लिँदैन। वैश्यले भन्यो, धनमा लुब्ध भएका जसले पिता पति स्वजन भन्ने स्नेह त्यागेर निकाले तिनैमा मेरो मन स्नेहले हुरुक्क भइरहेको छ। हे महामते, यो क्या हो? म जानेरै पनि नजान्ने भइरहेको छु। बैगुनी बन्धुहरूमा पनि जो कि मेरो चित्त प्रेमले गलिरहेको छ, तिनका निमित्त सास बढिरहेको छ, मन दुखित भइरहेको छ। के गरौँ? जो कि ती स्नेह नभएका पनि मेरो मन निष्ठुर हुँदैन। जो कि ती स्नेह नभएकामा पनि मेरो मन निष्ठुर हुँदैन। यसरी वैश्यले भन्यो। त मार्कण्डेय ऋषि भन्नुहुन्छ, हे ब्रह्मन, तब ती श्रेष्ठ राजा र समाधि नामको वैश्य दुवै साथसाथै ती मुनिका पासमा गए। तब ती श्रेष्ठ राजा र समाधि नामको वैश्य दुवै साथसाथै ती मुनिका पासमा गए। उनका साथ यथायोग्य विनयपूर्वक बर्ताव गरेर बसेका ती वैश्य र राजाले केही कथा वार्तालाप आरम्भ गरे। राजाले भने, भगवान, म तपाईँलाई एउटा कुरा सोध्न चाहन्छु, त्यो बताउनुहोस्। आफ्नो चित्त वशमा नहुनाले जुन कुरा मेरो मनलाई दुःख दिइरहेको छ, अर्काका हातमा गएको राज्यमा र उसका सम्पूर्ण अङ्गहरूमा मेरो ममत्व बनिरहेकै छ। हे मुनि श्रेष्ठ, जानेरै पनि अज्ञानीको झैँ मनमा दुःख हुन्छ, यो क्या हो? यो वैश्य पनि छोरा स्त्री भृत्यहरूले अपमान गरेर निकालिएको रहेछ, स्वजनले पनि त्यागिएको रहेछ, तैपनि तिनैमा हृदयले अत्यन्त स्नेह गर्दो रहेछ। यस प्रकार यो र त्यस्तै म पनि दुवैजना अत्यन्त दुखी छौँ। प्रत्यक्ष दोष देखिएका विषयमा पनि ममत्वले मन खिचिएका छौँ। हे महाभाग, हामी जाने सुनेकालाई पनि यो मोह छ, यो क्या हो? विवेक शून्य भएका मेरा र यसमा पनि जो मोह छ यो क्या हो? यसरी चाहिँ विवेक शून्यता भएका मेरा र यसमा पनि हृदयमा जो मूढता छ यसको कारण के हो भनेर जब सोधेका थिए राजाले, ऋषिले भन्न लाग्नुभयो, हे महाभाग, ज्ञानमस्ति समस्तस्य जन्तुर्विषय गोचरे विषयाश्च महाभाग याति चैवं पृथक पृथक दी पृथक पृथक। हे महाभाग, विषयका मार्गको ज्ञान सब जीवजन्तुलाई छ। त्यसै प्रकार विषय पनि सबका अलग अलग छन्। कति प्राणी दिनमा अन्धा हुन्छन्, कति रातमा अन्धा हुन्छन्, कति प्राणी दिनमा पनि र रातमा पनि बराबरै देख्ने हुन्छन्। मनुष्य ज्ञानी हुन्छन्, सत्य हो, किन्तु केवल ती ज्ञानी मात्र हुँदैनन्, किनकि पशु पक्षी मृग आदि पनि ज्ञानी नै हुन्छन्। जुन ज्ञान ती मृग पक्षीहरूमा छ त्यही ज्ञान मनुष्यहरूमा पनि छ। मनुष्यमा जो छ त्यही पशुपक्षीहरूमा पनि छ। त्यस्तै अरू व्यवहार पनि प्राय दुवैमा समानै छन्। ज्ञान भए तापनि ती चराहरूलाई हेर, आफू भोकले पीडित भएर पनि बच्चाका चुच्चामा कति स्नेहले कनिकाका दाना हाल्दछन्। हे नरश्रेष्ठ, हेर, मनुष्यहरू पनि प्रत्युपकार गर्ला भन्ने लोभले नै पुत्रहरूका प्रति अभिलाषा भएका हुन्छन्। के तिमीलाई तिनलाई देख्दैनौ? तिनमा ज्ञानको कमी छैन, तथापि संसारको स्थिति चलाउने महामायाको प्रभावले ममता रूपी भूमरी भएका मोहका गहिरो खाडलमा गिराइएका छन्। त्यसकारण यसमा आश्चर्य मान्नु पर्दैन। जगतपति भगवान विष्णुकी योगनिद्रा जो महामाया छन्, उनैद्वारा जगत मोहित भएको छ। उनै महामाया भगवती देवी ज्ञानीहरूका पनि चित्तलाई जबरजस्ती खिचेर मोहमा पार्दछिन्। बलादाकृष्य मोहाय महामाया प्रयच्छति तया विसृज्यते विश्वं जगदेतच्चराचरम्। यो सम्पूर्ण चराचर जगत उनैले सृष्टि गरिन्छ। उनै भगवती प्रसन्न भएमा मनुष्यहरूलाई मुक्तिको वर दिने हुन्छन्। उनै सनातनी देवी मुक्तिको कारण भएको परमा विद्या र उनै सब ईश्वरी ईश्वरकी ईश्वरी संसारका बन्धनको कारण पनि हुन्। राजाले भने, भगवान, जसलाई तपाईँ महामाया भन्नुहुन्छ ती देवी को हुन्? ब्रह्मन, ती कसरी भइन्? तिनका चरित्र के छ? हे ब्रह्मवेत्तामा श्रेष्ठ महर्षि, ती देवी जस्तो प्रभावकी छिन्, जस्तो स्वरूपकी छिन्, जसरी उत्पन्न भइन्, त्यो सबै म तपाईँबाट सुन्न चाहन्छु। ऋषिले भन्नुभयो, नित्यैव सा जगन्मूर्तिस्तया सर्वमिदं ततम्। राजन, ती देवी त नित्य स्वरूपा नै छन्। जगत उनको मूर्ति हो। उनैले यो सब विश्वव्याप्त छ। तथापि देवताहरूको कार्य सिद्धिका लागि तिनको धेरै प्रकारको उत्पत्ति मबाट सुन। ती जब देवताहरूको कार्य सिद्धिका निमित्त प्रकट हुन्छन् तब नित्य पनि लोकमा उत्पन्न भए कि भन्ने कहिन्छन्। कल्पान्तमा सम्पूर्ण जगत एकार्णव जलामय भएको बेलामा भगवान विष्णु जब शेषको शय्या बिछ्याएर योग निद्रामा मस्त सुत्नु भएको थियो, तब विष्णुको काने गुजीबाट उत्पन्न भएका भयङ्कर दुईटा असुर जो मधु कैटभ नामले प्रसिद्ध थिए, ब्रह्मालाई मार्न तत्पर भए। ती प्रजापति ब्रह्मा विष्णुका नाभि कमलमा बसेका थिए। ती दुईटा उग्र असुरलाई र मस्त सुतेका जनार्दनलाई पनि देखेर हरि भगवानलाई जगाउनका लागि उनका नेत्रमा निवास गरेकी विश्वेश्वरी जगत धारण गर्ने र पालन संहार गर्ने वाली विष्णुका तेजकी अतुल शक्ति निद्रा भगवती उनै योगमायाको एकाग्र हृदयले स्तुति गरे। ब्रह्माले भने, त्वं स्वाहा त्वं स्वधा त्वं हि वषट्कार त्वरात्मिका स्वरात्मिका सुधा त्वमक्षरे नित्ये त्रिधा मात्रात्मिका स्थिता अर्धमात्रा स्थिता नित्या यानुच्चार्य विशेषत। देवी, तिमी स्वाहा, तिमी स्वधा, तिमी नै प्रणवमा अ उ म यी तीन मात्राका रूपमा तिमी नै स्थित छौ। जो विशेष रूपले उच्चारण हुँदैन त्यो नित्य अर्धमात्रामा तिमी नै रहेकी छौ। तिमी नै सन्ध्या सावित्री परा श्रेष्ठा जननी पनि तिमी नै हौ। तिमीले नै यो जगत सृष्टि, तिमीद्वारा नै यो जगत सृष्टि गरिन्छ। तिमीले नै यो विश्व धारण गरेकी छौ। हे देवी, तिमीले नै सर्वदा यो पालिन्छ र अन्त्यमा तिमी नै यसलाई ग्रास गर्दछौ। हे जगत स्वरूपिणी, यस जगतको उत्पत्तिका समयमा तिमी सृष्टि रूपा हो, पालनकालमा स्थिर रूपा र अन्त्यमा संहार रूपा पनि तिमी नै हो। तिमी नै महाविद्या, महामाया, महामेधा, महास्मृति, महामोहा, महादेवी र महाईश्वरी हौ। तिमी नै तीन गुण उत्पन्न गर्ने वाली सबको प्रकृति पनि हौ। भयङ्कर कालरात्रि महारात्रि पनि तिमी नै हौ। तिमी नै ईश्वरी, श्री, री, बोध स्वरूपा बुद्धि हौ। त्यस्तै लज्जा, पुष्टि, तुष्टि, शान्ति र शान्ति पनि तिमी नै हौ। तिमी भयलाग्दो खड्गधारिणी, शूलधारिणी, गदाधारिणी र चक्रधारिणी हौ।
शङ्ख लिएकी धनु बाण भुसुण्डी परिघ आयुधवाली पनि तिमी नै हो। तिमी राम्री छौ, अत्यन्त राम्री छौ, सम्पूर्ण सुन्दर पदार्थभन्दा अति सुन्दरी छौ। तिमी नै पर अपर सबमा श्रेष्ठ परमेश्वरी हौ। सकलकी आत्मा स्वरूप हे देवी, कहीँ पनि सत असत जे पनि वस्तु छन् ती सबको जो शक्ति छ त्यो पनि तिमी नै हौ। अनि तिमी के स्तुति गरिन्छौ? यो जगतको सृष्टि पालन नाश गर्छन् त्यस्ता भगवानलाई पनि जुन तिमीले निद्राका वशमा गरायो, अनि यस संसारमा तिमीलाई स्तुति गर्न को समर्थ छ? विष्णुलाई, मलाई, महादेवलाई पनि शरीर धारण गरेर तिमीले नै शरीर धारण तिमीले नै गराएकी हौ। अनि तिम्रो स्तुति गर्ने शक्ति भएको अरू को हुन सक्छ? हे देवी, त्यस्तै तिमी यस्ता आफ्ना उदार प्रभावले नै प्रशंसित छौ। यी दुईटा दुर्धर्ष असुर मधुकैटभलाई मोह गराऊ र जगतका स्वामी अच्युत विष्णुलाई चाँडै जगाऊ। साथै यी महाअसुरलाई मार्ने बुद्धि पनि यिनमा उत्पन्न गरिदेऊ। ऋषि भन्नुहुन्छ, हे राजन, त्यस बेला उहाँ मधुकैटभलाई मार्नका लागि विष्णुलाई जागा गराउन ब्रह्माले यस प्रकार स्तुति गरिएकी तामसी देवी भगवानको आँखा, मुख, नाक, बाहु, हृदय र वक्षस्थलबाट निस्केर अव्यक्त जन्मा ब्रह्माजीका दृष्टिका समक्ष खडा भइन्। अनि तिनले छोडिएका जनार्दन त्यस एकार्णव जलमा शेषनागका शय्याबाट उठेर उनले अत्यन्त बल पराक्रमले युक्त भएका क्रोधले राता राता आँखा गरेर ब्रह्मालाई खान उद्योग गरिरहेका ती दुरात्मा मधुकैटभलाई विष्णुले देख्नुभयो। तब विभु भगवान हरिले उठेर 5000 वर्ष केवल बाहु प्रहार गरी ती दैत्यका साथ युद्ध गर्नुभयो। ती असुर पनि बलले उन्मत्त थिए, तर महामायाले मोहित पारिएका हुनाले तिम्रो वीरताले सन्तुष्ट भयौँ, हामीसँग इच्छा भएको वर माग भनेर केशवलाई भने। त्यतिखेर भगवान विष्णुले भन्नुभयो, भवेता मध्यमे तुष्टौ मम पद्या भुवावपि किमन्येन वरेणात्र एतावद्विवृतं मम। भगवानले भन्नुभयो, हे दैत्यो, यदि आज मेरा उपर प्रसन्न छौ भने तिमी दुवै नै मैले मारिने हो, अर्थात् मैले तिमीहरूलाई मार्न सकौँ। यहाँ अरू वरको के मतलब छ? मैले यति नै वर मागे। ऋषि भन्नुहुन्छ, तब यस प्रकार ठगिएका तिनले त्यस बखत सब जगत जलाम्य देखेर कमलनयन भगवानसँग भने, जहाँ पृथ्वी जलले डुबेको छैन त्यहाँ ओबाना ठाउँमा हामीलाई मार। ऋषि भन्नुहुन्छ, तब शङ्ख चक्र गदाधारी भगवानले त्यस्तै गर्छु भनेर ती दुवैको शिर आफ्ना जाँघमा राखेर चक्रले काटे। यस प्रकार ती देवी महामाया ब्रह्माको स्तुतिले स्वयं उत्पन्न भएकी थिइन्। अब म फेरि ती देवीको प्रभाव तिमीलाई वर्णन गर्दछु, सुन। एम ओम। यसरी भन्दै मार्कण्डेय पुराण सावर्णी मन्वन्तरमा जो देवी महात्म्यको कथा छ, मधुकैटभ वध गरिएको कथा, यो कथा मार्कण्डेय मुनिले ती राजालाई सुनाउनु भयो। अब यहाँबाट दोस्रो अध्याय प्रारम्भ हुन्छ। दोस्रोदेखि 4 अध्यायसम्म दोस्रो मध्यम चरित्र अन्तर्गत पर्दछ। त्यसलाई हामी फेरि क्रमैले वर्णन गर्नेछौँ। जो कथा तपाईँहरूले सुन्नुभयो यसलाई तपाईँसँग सामाजिक सञ्जालमा जोडिनुभएका तमाम सबैलाई पनि उनीहरूको संसाधनमा पनि पुर्याउन चाहनुहुन्छ भने यसलाई तपाईँहरूले लाइक गरिदिन सक्नुहुन्छ, सँगसँगै सेयर गर्न सक्नुहुन्छ। अनि तपाईँहरूलाई त्यस्तो अन्य केही कुराहरू यहाँ हुँदाखेरि तपाईँहरूले हामीसँग सोध्न सक्नुहुन्छ, त्यहीँ पनि कमेन्ट गर्न पनि सक्नुहुन्छ, अथवा हामीसँग स्वतन्त्र रूपले फोन गरेर मेसेन्जरमा पनि यहाँले आफ्ना कुराहरू राख्न सक्नुहुन्छ। यो पनि आग्रह हामी यहाँहरूसँग गर्दछौँ। र यी र यस्तै यस्तै सम्पूर्ण कथाहरू सुन्नको लागि यहाँले बराह दर्शन युट्युब च्यानललाई र बराह दर्शन फेसबुक पेजलाई पनि निरन्तर हेरिरहनुहुनेछ। यहाँहरूसँग यो आग्रह गर्दछु। अब हामी दोस्रो अध्याय प्रारम्भ गर्दैछौँ।